हेलो नमस्ते सम्पूर्णमा है। आज फेरि पनि एउटा भिडियो लिएर आएँ है। के भन्दाखेरि अहिले सामाजिक सञ्जालमा हगेको यो ममता छ नि, यो सामाजिक सञ्जाललाई चाहिँ एकदम, यो फेसबुकलाई टिकटकलाई चाहिँ एकदम टोइलेट बनाइसकेको छ अहिले हैन। जति बेला आयो त्यति बेला हगेर जान्छ क्या। त्यसले तैँले ममता आफूले आफूलाई के सोच्छस्? तैँले आफूले आफूलाई पोलिटिसियन भनेर भन्छस् हैन, तर पोलिटिसियन मान्छे, विद्वान ज्ञानी मान्छे कहिले पनि तँ जस्तो त्यो अपशब्द बोल्दैन क्या। तैँले लिमिट नै क्रस गरिस् क्या। छ्या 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 छ्या, तेरो बोल्ने तरिका त्यही हो होइन। वाद विवादमा आउनु मन छ तँलाई, राम्रो फेमसै हुनु मन छ भने राम्रो कुरामा हुन, सन्देशमूलक भिडियोहरू बना न, मुख छाडेर दुनियाँभर होइन। मैले त्यो हिजो एउटा रियाक्सन भिडियो हालेको थिएँ, त्यसलाई मिर्ची लागेछ है। किन लाग्दैन पनि, जस्तो आफूले बोलेको छ त्यो शब्दहरू बोले, अरूलाई गरेको प्रहार गरेको शब्दहरूले फर्केर त आफूलाई पनि आउँछ नि त। त्यो त आफूले पनि सहनु सक्नुपर्छ। आफूले गरेको शब्दहरू त गरिसकेपछि त आफूले पनि फर्केर आएको शब्दहरूलाई सहने हिम्मत राख्नुपर्छ, बुझिस्? तैँले मुख छाडेर जित्छु भनेको होला, तँलाई मान्छेले मुख छाड्दा राम्रो भन्छ? तँ एउटा छोरी मान्छे भएर के बोलेको त्यस्तो? आमामा, पोइन्टमा बोल्न। तँ एउटा नेपालको सच्चा भक्त, नेपालको आमाको माया गर्ने छोरी हुँ भन्छस् नि, झन्डा बोकेर बुरुक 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 उफ्रिन्छस् नि। झन्डा बोक्दैमा कोही देशभक्ति हुँदैन नि। त्यो झन्डाको पनि तैँले त बेइज्जत गरिस् क्या त मुख छाडेर। छि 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 ठुक्क साला तँ नि, तेरो घरको फ्यामिलीले तेरो भिडियोहरू हेर्दैन? तेरो घरमा आमा बाबा दाजुभाइ दिदीबहिनीहरू हुँदैन? कस्तो बोलेको यार, आमामामामामामा। मुख छ भन्दैमा जहाँ पाए त्यहीँ प्यार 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 गर्ने होइन है। बोल्नु छ भने पोइन्टले बोल। हाम्रोपट्टिबाट पनि सबैले भिडियो उठाउँदै बोल्दैछ, किन बोल्दैन? आफ्नो देश जसलाई पनि माया हुन्छ, अनि तँलाई जस्तो तेरो देश प्यारो छ, हामीलाई पनि हाम्रो देश प्यारो छ। अनि तैँले जे बोल्दैछस् त्यो पोइन्टमा बोल्न होइन, पोइन्टको कुरामा बोल्न। तैँले मुख छाडेर जित्नु खोजेर हुन्छ? एउटा छोरी मान्छे भएर छोरी मान्छेको इज्जत गर्नु जान्दैनस्? छि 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 छि, ठुक्क साला तेरो सोच, साला तेरो मुख। तैँले घरिघरि दार्जिलिङ सिक्किमको नाम लेको लेकै लेको लेकै गर्दैछस् है। तँ एकताल सिक्किम दार्जिलिङ आएर हेर, बुझिस्? तेरो थोपडाभन्दा राम्रो छ हाम्रो सिक्किम दार्जिलिङ र हाम्रो दार्जिलिङ सिक्किमको मान्छेहरू, बुझिस्? यतिमा गर्व पनि लाग्छ कि म हाम्रो दार्जिलिङ सिक्किमको जति पनि दाजुभाइ दिदीबहिनीहरूले भिडियो बनाउनु हुँदैछ नि, उहाँहरूले तँ जस्तो मुख छाडेको छैन। त्यतिमा म खुसी छु कि हाम्रो मान्छेहरू चाहिँ यतिको एजुकेटेड र त्यो इज्जतदार रहेछ भनेर चाहिँ गर्व लाग्छ क्या। बाध्यै छ आफ्नो पोइन्टमा बात क्या, मुख छाडेर कहिले पनि जितिँदैन। तँ जस्तो नेता त देशमा भयो भने त अन्त आमाम सबलाई मुख छाड्नु सिकाउने रहेछस्। अनि यो सामाजिक सञ्जाल होइन, यो फेसबुक टिकटक भनेको कुरा हामीले ठुलो मान्छेले मात्रै हेर्दैनौँ, यहाँनिर हरेकजनाले हेर्छ, नानीहरूले हेरिरहेको हुन्छ। तैँले यो यस्तो बोलीले, यस्तो अपशब्द बोलेर चाहिँ तैँले नानीहरूलाई के सन्देश दिनु खोज्दैछस् भन त? भन्छस् भने पोइन्टमा बोल न त, पोइन्टमा बोल होइन। छैन अरू शब्दहरू? तैँले त नेपाली त बोल्नु जान्दैन रहेछस्, अब नेपालीदेखि पनि गिरेर तल पुगेछस्। हिन्दी बोल्छ जान्नु न तान्नु, इङ्ग्लिस बोल्छ जान्नु न तान्नु। हे भगवान्, आफूले आफूलाई के सोचेको छस् हौ तैँले? बेसी उम्लिनु हुँदैन त, एक दिन अवश्य नै पोखिन्छ क्या, बेसी उम्लिनु हुँदैन। अनि के भन्दै थिइस्, हामी सिङ्गापुरमा काम गर्नेहरू के अरे हो, हामी मेहनतले काम गर्छौँ होइन, तैँले पनि त्यस्तै काम गर्दैछस् कि के के काम गर्दैछस् त्यो त थाहा छैन होइन। तैँले मलाई भनिस् म कुनै के गरेर काम गर्छु अरे। बहिनी, त्यस्तो इज्जत फ्याँक्ने चाहिँ हाम्रोमा समय पनि छैन होइन। आफ्नो इज्जतलाई राख्ने हामीलाई कसरी राख्नुपर्छ भन्ने पनि थाहा छ, बुझिस्? तँ जस्तो यो तँलाई थाहा छ तेरो इज्जत कति छ भनेर? यो फेसबुकमा तेरो इज्जत कति छ भनेर थाहा छ तँलाई? नत्र गएर तेरो कमेन्ट बक्समा हेर कि तेरो इज्जत कति रहेछ भन्ने चाहिँ, बुझिस्? तैँले आफूले आफूलाई म इज्जतदार छु भनेर सोच्छस् होला होइन, तर तेरो इज्जत, तेरो मुख, तेरो बोली, तेरो शब्द, तेरो हुन्छ नि बोल्ने भाँतीले गर्दाखेरि नै तँ कस्तो छस्, तेरो इमेज छर्लङ्ग मान्छेले देखिसक्नु भएको छ, बुझिस् नि? सबैले देखिसकेको छ तँ कतिको छस् भनेर। हुनु त तँसँग बाँध्नु त मलाई रहर पनि थिएन, तैँले मेरो फोटो उठाइहालेछस्, मुख छाडिहालेछस्, अनि त्यही भएर चाहिँ भन्नु आएको बहिनी समयमै सुध्रे है। बोल्ने धेरै शब्दहरू छ, नेपाली शब्दहरू कति छ हेर त, त्यो सबै उयसमा बोल्न, पोइन्टमा बोल क्या। त्यो पाडेर सुडे के हो त्यस्तो गाली? आमामामा। अन्त छुट्टी निस्किँदा कुनै के गर्छस् अरे, तैँले देखेको छस्? तैँले देखेको छस्?
तँ आफू जस्तो छस् नि अरूलाई पनि तैँले त्यस्तै भन्छस्, बुझिस् नि, याद राख। जो आफू जस्तो छ नि अरूलाई त्यस्तै देख्छ। तँ त्यो पाकिस्तानीहरूसँग ओछ्यान भएर बसेको जस्तो होइन बहिनी। हामी घर परिवारलाई हुन्छ नि, घर परिवारको जिम्मेवारी बोकेर हिँडेको मान्छे हो, बुझिस्? तँ जस्तो त्यो फुरफुर फुर उफ्रेर त्यो लुगा लगाएर त्यो हुन्छ नि कट्टु लगाएर बुरुक बुरुक उफ्रेको जस्तो होइन बहिनी। आफ्नो काम गर, राम्रोसँगले परिवार पाल, परिवारको हेरचाह गर, अनि यहाँनिर उफ्रेर केही फाइदा छैन। होइन बोल्छस् भने पोइन्टमा बोल्न त, पोइन्ट हुन्छ नि त बोल्ने पनि। अरे मैले के भन्नुपर्ने के नभन्नुपर्ने त्यति त दिमाग छ होला कि पागल भएछ? होइन, यो त पागलै भएको होला। न यसकोलाई इज्जतको परवाह छ, न यसलाई परिवारको परवाह छ, न देशको परवाह छ। साला एउटा नेपालको झन्डा बोकेर यस्तो घिनलाग्दो बोल्दैछ, तैँले त देशको इज्जत फ्यालिस्, फुक्कन एउटा नेपालीको इज्जत फ्यालिस् हौ। छि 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 छि, बोल्नुको पनि तमिज हुन्छ। कस्तो घिनलाग्दो घिनलाग्दो बोलेको छ्या। तँलाई त तेरो नाम त मुखबाट लिनु पनि घिन लाग्छ मलाई त, छ्या छ्या। तैँले त्यो नि मेरो फोटो जति उठाएर बनाउँछ बना कि, तर मलाई केही मतलब छैन, तर मुख छाडेर चाहिँ नबना ल। हामी पनि परिवारहरूसँग हुन्छ, परिवारले पनि हेर्छ। अनि कस्तो बोलेको तैँले भन त? अरे केही सन्देशमूलक भिडियोहरू बना न त। काहीँ नभएको देशभक्ति हुँ, पोलिटिसियन हुँ म उसको बारेमा के थाहा छ तिमीहरूलाई भन्ने मान्छेले बोलेको शब्द हेर, तैँले कस्तो बोल्दैछस्। यस्तो यस्तो नेताहरू त देशमा आयो भने त अनि देशको हालत त के होला भगवान्। तँ त नि यस्तो गुको किरा रहेछस् कि तँ छि थु थु थु, म त नि तँ जस्तो गुको किरा चाहिँ मैले देखेको थिएन है संसारमा। छोरी मान्छे भएर लिमिट हुन्छ बोल्ने क्या एउटा छोरी मान्छेसँग। अनि मैले के अरे म केटाहरूलाई फसाएर अरे के अरे ब्ल्याकमेल गरेँ अरे मैले। अनि त्यो प्रुफ देखा न त, मैले कसलाई ब्ल्याकमेल गरेको रहेछु, कसलाई के बनाएर मैले गरेको रहेछु, देखा प्रुफ, देखा, प्रुफसँग बोल बहिनी। अन्दाजीमा क्या अन्धारोमा झट्टा नहाल्न लाग्छ कि भनेर नबोल क्या, जे पायो त्यही मुखमा आयो त्यही। म चाहिँ पोइन्टमा बोल, म चाहिँ यही भन्छु कि तँ पोइन्टमा बोल, बोल्छस् भने, नत्र नबोल क्या। जति बेला आयो फेसबुकमा हगेर नजा क्या, दुनियाँभरको फोटो उठाएको छ। मैले त्यो हिजो त्यो रियाक्सन भिडियो किन हालेँ भन्दाखेरि चाहिँ तैँले हाम्रो दिदीबहिनीहरूलाई तथाना मुख छाडेको थिइस्, त्यही भएर चाहिँ तँ त्यही भिडियोको जस्तोको लाइकको थिइस्, त्यही भएर हालेँ होइन। तँलाई मलाई थाहा थियो तैँले मलाई पनि उठाएर बोल्छस् भनेर कि, तर मलाई केही पनि छैन बोल, तर मुख छाडेर चाहिँ नबोल। छिची छिची छि, आफ्नो इज्जत आफै नफ्याँक्ला, आफ्नो इमेज आफै नबिगार। तैँले सोच्दै होलास् म त फेमस भएँ, अस्ति भन्दै थिइस् नि एउटा भिडियोमा फेमस, मैले त एसिया हल्लाइदिएँ भनेर कि। बहिनी तँलाई कसले राम्रो भन्छ कि तैँले यस्तो बोल्दाखेरि कसले स्याबासी दिन्छ? राम्रोसँगले बोल्न, बोल्छस् भने होइन। आम्मामामामामा कहाँ पढेको त्यस्तो राम्रो इङ्ग्लिस? आम्मामामा त्यस्तो बोल्नु कसले सिकायो तँलाई? तेरो परिवार छैन? तेरो परिवारले हेर्दैन तँलाई? अलिकति लाज सरम छैन? के हो त्यस्तो? जहिले हेऱ्यो सिक्किम दार्जिलिङ सिक्किम दार्जिलिङ, तेरो सिक्किम दार्जिलिङले के खाइदिएको छ? आइज न हाम्रो देशमा, हामी कस्तो छौँ, हामी कस्तो गरी बसेको छौँ भनेर। साला आफू बसेको छ कुन देशमा, अन्त त्यहाँदेखि अर्काको आफ्नो देश सम्हाल होइन, सक्छस् भने आफ्नो देशलाई स्वर्ग जस्तो बनाएर देखा। अर्कालाई गाली गलोज गरेर तैँले के पाउँछस्? के पाउँछस्? नाति त्यो भ्युज र फलोवर्सको लागि तैँले बोलेको होला सायद, तर तँलाई नि भ्युज लाइक त पाउँछस् होला होइन, डलर पनि पाउँछस् होला कि, तर नि तेरो इज्जत चाहिँ फर्केर आउँदैन नि ल। जिन्दगीभर मान्छेले यो केटी चाहिँ यो ड्याङको है, यो है, यस्तो है, यो चाहिँ भनेर चाहिँ कहिले पनि मनबाट मेटिँदैन नि, याद राख्ने, बुझिस् होला नि। त्यस्तो घिनलाग्दो अपशब्दहरू यहाँ नहक क्या फेसबुकमा आएर दुनियाँ दुनियाँ बोलेर थुक्क साला। तँलाई त के सम्झाउनु हौ, तँ त तर सम्झाउने लागि मान्छेको गन्तीमा आउँदैनस् क्या, पशुभन्दा पनि बेत्तर छस् हौ तँ त। छ्या छि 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 छि, उठा उठा, कति उठाएर बोल्छस् बोल, आफ्नो इज्जत आफै फ्याल ल फुइया राँडी।